हेलो साथीहरु नमस्कार। लोकसेवा अनलाइन ज्ञानको युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। यदि तपाईहरु हाम्रो च्यानलमा फर्स्ट टाइम हेर्दै हुनुहुन्छ र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नछुटाउनुहोला र नजिक रहेको बेल आइकनलाई प्रेस गर्नुहोला ताकि तपाईहरुले यस्तै यस्तै महत्त्वपूर्ण भिडियोहरूको जानकारी प्राप्त गर्न सक्नुहुनेछ। साथीहरु, आजको भिडियो तपाईहरुको लागि खास हुनेछ, एकदमै महत्त्वपूर्ण हुनेछ। यदि तपाईहरु सशस्त्र प्रहरी बल नेपालमा जागिर खान चाहनुहुन्छ भने आजको यस भिडियोमा मैले सशस्त्र प्रहरी बल नेपालको प्रधान कार्यालयबाट प्रकाशित विज्ञापन अनुसार विभिन्न तहमा सशस्त्र प्रहरी बल नेपालको विभिन्न तहमा जुन भ्याकेन्सी खुलेको छ त्यो भ्याकेन्सी कुन कुन तहमा के कति सङ्ख्यामा खुलेको छ, कति कति सङ्ख्यामा खुलेको छ, फर्म भर्न कसरी भर्ने, फर्म भर्न कहाँ जाने, कति योग्यता चाहिन्छ, के के पुगेको हुनुपर्दछ, यावत कुराहरू अर्थात् सशस्त्र प्रहरी बल नेपालको परिचरदेखि इन्सपेक्टरसम्मका विभिन्न तहहरूमा तपाईहरुले जागिर खानको लागि आवश्यक विभिन्न योग्यताहरू हुन्छन्, जुन सेवा शर्तहरू हुन्छन्, त्यसलाई मैले एकदमै तपाईहरुले बुझ्ने भाषामा एकदमै सजिलो रूपमा यो भिडियो बनाएको छु। कृपया यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, यो सजिलोको लागि। अब हामी सूचनातर्फ जाउँ साथीहरू। सशस्त्र प्रहरी बल नेपालको प्रधान कार्यालयबाट प्रथम पटक 2078 5 महिना 11 गते अर्थात् हिजो एउटा सूचना प्रकाशित भएको छ। सूचना हेरौँ। सशस्त्र प्रहरी बल नेपालमा रिक्त रहेको साधारण समूह र साधारण उपसमूहतर्फ विभिन्न पदहरूमा खुल्ला प्रतियोगिताद्वारा पदपूर्तिका लागि निम्न योग्यता भएका इच्छुक नेपाली नागरिकबाट रु 10 को टिकट टाँसी स्वयं उपस्थित भई आफूलाई पाएक पर्ने सशस्त्र प्रहरी बल नेपालको तोकिएको कार्यालयहरूमा दरखास्त फारम बुझाउन सकिने गरी दरखास्त आह्वान गरिन्छ भनेको छ। तपाईहरु यदि नेपाली नागरिक हुनुहुन्छ भने तपाईले सशस्त्र प्रहरी बलमा जागिर खान चाहनुहुन्छ भने रु 10 को टिकट टाँसेर तपाई सशस्त्र प्रहरी बल नेपालका जुन विभिन्न कार्यालयहरू छन् त्यहाँ तपाईले बुझाउन सक्नुहुनेछ। दरखास्त लिने मिति कहिले त भन्यो भने हेर्नुहोला, एक नम्बरमा लेखिएको छ 2078 5 महिना 11 गते अर्थात् हिजो नै 11 5 महिना 11 गतेदेखि 11 गते 10 बजेदेखि 2078 6 महिना 10 गते अर्थात् असोजको 10 गते साँझ 5 बजेसम्म तपाईले यो फर्म भर्न सक्नुहुन्छ। सम्पर्क मिति कहाँ गर्ने त भने दोस्रोमा रहेको सम्पर्क मिति, यदि तपाईहरु सशस्त्र प्रहरी निरीक्षक अर्थात् इन्सपेक्टरमा फर्म भर्न चाहनुहुन्छ भने तपाईले 2078 6 महिना 13 गते अर्थात् फर्म भरिसक्नु भएको छ भने फर्म भरिसकेपछि असोजको 13 गते चाहिँ तपाईले बिहान 11 बजे सशस्त्र प्रहरी बल नेपालको प्रधान कार्यालय काठमाडौँको हलचोक भन्ने ठाउँमा तपाईले सम्पर्क गर्नुपर्नेछ इन्सपेक्टरको लागि हजुर है। त्यसमा मैले पनि भर्दैछु साथीहरू, तपाईहरु पनि भर्नुहोला, हामी सँगै सहयात्रा गर्न सक्नेछौँ। ख नम्बरमा रहेको छ सशस्त्र प्रहरी सहायक निरीक्षक असैको लागि हो साथीहरू। यो यदि इन्सपेक्टरको लागि छ भने यसमा 2078 6 महिना 13 गते सोही दिन 11 बजे दरखास्त फारम दर्ता गरेका सम्बन्धित कार्यालयहरू अर्थात् तपाईहरुले जुन जुन कार्यालयहरूमा दरखास्त फर्म भर्नुभएको छ त्यो कार्यालयमा असोजको 13 गते बिहान 11 बजे सम्पर्क गर्नुहोला तपाईले असैको लागि। त्यसैगरी सशस्त्र प्रहरी जवानले 2078 6 महिना 13 गते अर्थात् 13 गते नै बिहानको 11 बजे दरखास्त फारम दर्ता गरेका सम्बन्धित कार्यालयमा, एउटै हो कुरोकानी। त्यसैगरी परिचरमा पनि विभिन्न ट्रेड भनेको छ, सशस्त्र प्रहरीको परिचरमा पनि 13 गते बिहान 11 बजे सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हलचोकमा। यहाँ कुरा देख्न सक्नुहुनेछ, यदि तपाईँले इन्सपेक्टरमा फर्म भर्नुभएको छ अर्थात् प्रहरी निरीक्षकमा फर्म भर्नुभएको छ र तपाईँले प्रहरी परिचरमा फर्म भर्नुभएको छ भने तपाईँले सशस्त्र प्रहरी बल नेपालको प्रधान कार्यालय हलचोक काठमाडौँमा 2078 असोज 13 गते बिहान 11 बजे सम्पर्क गर्नुपर्नेछ। र यदि होइन जवान र असैमा फर्म भर्नुभएको छ भने चाहिँ तपाईँले सोही दिन 11 बजे जुन जुन कार्यालयमा फर्म भर्नुभएको हो त्यो कार्यालयमा तपाईँले सम्पर्क राख्नुहोला। अब हामी तल जाउँ। आवश्यक सङ्ख्या भनेको छ, अब कुन कुन कोटामा के कति मागेको छ साथीहरू यहाँ हेर्नुहुन्छ है, धेरै एकदमै ठुलो सङ्ख्यामा खुलेको छ साथीहरू। आवश्यक पद सङ्ख्या भनिएको छ सशस्त्र प्रहरी निरीक्षकमा खुल्लामा 40 जना छ साथीहरू। त्यसै गरी अमर अशक्त यी सन्ततिहरू भनेको छ यहाँ, यसमा एकजना अर्थात् घरको कुनै पनि बुवा बाजे दाई कोही पनि सशस्त्र प्रहरी जवानमा थिए अर्थात् सशस्त्र प्रहरीको कुनै पनि कर्मचारी थिए र अहिले एकदम अमर हुनुभएको छ अथवा अशक्त हुनु केही बिरामी यस्तो भएर रिटायर हुनुभएको छ भने तपाईँले 1 जनाको कोटा छ त्यसको लागि। त्यसै गरी समावेशी तहमा महिलाको 7 जना, आदिवासी जनजातिमा 11, मधेसी 9, दलित 5 र पिछडिएको क्षेत्रको लागि 2वटा गरेर जम्मा 75 जनाको खुलेको छ। सशस्त्र इन्सपेक्टरको लागि के त भन्दाखेरि 75 जना रहेको छ जम्मा है साथीहरू। त्यसै गरी सेकेन्डमा हेर्न सक्नुहुन्छ सशस्त्र प्रहरी सहायक निरीक्षक, यो भनेको असही हो। सशस्त्रको असहीमा कतिजना खुलेको छ त? 73 खुल्लामा खुलेको छ। त्यसै गरी अमर अशक्तको लागि 2 जना, महिला 13, आदिवासी जनजाति 20, मधेसी 17, दलित 9, पिछडिएको क्षेत्र 3 गरेर जम्मा 137 जना। त्यसै गरी सशस्त्र प्रहरी जवानमा पनि हेर्नुहोस् त तपाईँहरू देख्नु होला साथीहरू, 407 खुल्लामा छ। त्यसै गरी विभिन्न यी समावेशी तहमा छन् र जम्मा कति छ त 755 छ। यहाँ तपाईँहरूले बज गरेर हेर्नु होला साथीहरू है। अब सशस्त्र प्रहरी जवान भइसकेपछि यसमा पनि के छ त भन्दाखेरि सशस्त्र प्रहरीको परिचरमा चाहिँ एउटा भान्सेको लागि छ। तपाईँलाई यदि खाना पकाउन मात्र आउँछ भने पनि तपाईँले फर्म भर्न सक्नुहुन्छ भान्सेको लागि हजुर है। अब त्यसमा 407 जना, ओहो यो त धेरै हो हजुर है, अर्थात् सरी 47 जना, सरी सशस्त्र प्रहरीको परिचरमा भान्सेमा 47 जना छ। त्यसै गरी जम्मा कति छ त 88 छ। त्यसै गरी सशस्त्र प्रहरी परिचरमै केस कर्तक, यो भनेको कपाल काट्ने हो। यदि तपाईँ नाईको काम आउँछ भने तपाईँले 8 जना खुल्लामा 8 जनामा छ, 8 जनाको खुल्ला छ र जम्मा 14 जना खुलेको छ साथीहरू है। त्यसै गरी सशस्त्र प्रहरी परिचर अन्तरको कुचिकारमा कति छ त भन्दाखेरि 7 जना खुलेको छ खुल्लामा, जम्मा 13 जना रहेको छ। यी विभिन्न समावेशी तहमा छन्, तपाईँहरूले यहाँ हेर्नु होला है त कुन कुन तहमा पर्नुहुन्छ। यदि महिला हुनुहुन्छ भने महिलाको कोटामा हेर्ने, आदिवासी जनजाति छ भने आदिवासी जनजातिकोमा हेर्ने, मधेसी छ भने मधेसी, दलित छ भने दलित र पिछडिएको क्षेत्रबाट हुनुहुन्छ भने पिछडिएको क्षेत्रबाट फर्म भर्न सक्नुहुन्छ। त्यसपछि परिचरको लागि सूचीकार लुगा सिलाउनु होइन त, त्यसमा खुल्लामा 4 जना छ, विभिन्न तहहरू जम्मा 7 छ। त्यसै गरी चर्मकर्मी भनेको यो जुत्ता सिलाउने हो, यसमा 4 जना छ जम्मा। त्यसपछि माली, सशस्त्र प्रहरी परिचरको मालीमा कति छ त भन्दाखेरि 2 जना गरेर जम्मा परिचर 69 छ भने जम्मा कति छ त भन्दाखेरि 128वटा परिचरमा छ साथीहरू। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ लगभग 1000 क्रस खुलेको छ टोटलमा, परिचरदेखि इन्सपेक्टरसम्म 1000 क्रस गरेको होला, यहाँ तपाईँहरू हेर्नुहोला। अब हामी तल जाउँ, फेरि दरखास्त बुझाउने स्थानहरूमा जाउँ है त साथीहरू। अब तपाईँहरूले जुनसुकै तहको भर्नुभयो भने पनि तपाईँले फर्म कहाँ गएर भर्ने त, यहाँ हेर्नुहोस् है। यो सुरुमा म तपाईँहरूलाई इन्सपेक्टरको लागि भन्दैछु, इन्सपेक्टरको लागि हजुर है, सशस्त्र प्रहरी निरीक्षकको लागि कहाँ गएर भर्ने त, दरखास्त फारम वितरण गर्ने सशस्त्र प्रहरी बल नेपालको कार्यालय तथा स्थानहरू हेर्नुहोला। यहाँ सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हलचोक स्वयम्भू काठमाडौँ 1 नम्बरमा तपाईँ काठमाडौँमा हुनुहुन्छ भने यसको प्रधान कार्यालयमा नै फर्म पाइन्छ, त्यहीँ गएर भर्नुहोला र यसको सम्पर्क नम्बर यहाँ दिएको छ यदि काठमाडौँमा हुनुहुन्छ भने। त्यसै गरी यदि तपाईँहरू सुनसरी 2 नम्बर प्रदेश 1 नम्बर प्रदेशमा हुनुहुन्छ, सुनसरीमा हुनुहुन्छ भने यसको 1 नम्बर बराह बाहिनी मुख्यालय प्रदेश नम्बर अर्थात् सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 बराह बाहिनी मुख्यालय पकली सुनसरीमा हेर्नुहोला, सुनसरीबाट भर्न सक्नुहुन्छ, त्यसको सम्पर्क नम्बर यहाँ दिएको छ। त्यसै गरी सशस्त्र प्रहरी बल नेपाल 2 छिन्नामस्ता बाहिनी मुख्यालय बर्दिवास महोत्तरीमा, यदि यसको प्रधान कार्यालय बर्दिवास महोत्तरीमा पनि छ, होइन सरी शाखा कार्यालय अर्थात् क्षेत्रीय कार्यालय के होलान्, कार्यालयहरू छन् यसका, त्यहाँ गएर पनि भर्न सक्नुहुन्छ। बर्दिवासबाट हेर्दै हुनुहुन्छ भने बर्दिवासमा गएर भर्नुहोला। त्यसै गरी गढीमाई बाहिनी मुख्यालय मकवानपुरमा भर्न सक्नुहुन्छ। त्यसै गरी मुक्तिनाथ बाहिनी मुख्यालय पोखरा कास्कीमा, यदि तपाईँ पोखरा गण्डकी प्रदेशमा हुनुहुन्छ भने पोखरा कास्की गएर भर्न सक्नुहुनेछ। यदि तपाईँहरू 5 नम्बर प्रदेशमा हुनुहुन्छ भने चन्द्रौटा कपिलवस्तुमा गएर भर्नुहोला, अर्थात् विन्ध्यवासिनी बाहिनी मुख्यालय चन्द्रौटा भन्ने ठाउँमा, कपिलवस्तु जिल्लाको चन्द्रौटा भन्ने ठाउँमा गएर फर्म भर्नुहोला। यहाँ फोन नम्बर पनि दिएको छ। त्यसै गरी 6 नम्बर प्रदेशमा हुनुहुन्छ भने महेश्वरी बाहिनी मुख्यालय वाङमेसिल सुर्खेतमा गएर भर्न सक्नुहुनेछ। र यदि सुदूरपश्चिम प्रदेशको 7 नम्बर प्रदेशको हुनुहुन्छ भने वैद्यनाथ बाहिनी मुख्यालय अत्तरिया कैलालीबाट फर्म भर्नुहोला। म पनि यहाँबाट भर्दैछु साथीहरू, तपाईँहरूसँग एकदमै भेटौँला हामीहरू यदि तपाईँहरू यो इन्सपेक्टरमा फर्म भर्दै हुनुहुन्छ भने। अब हामी सशस्त्र प्रहरी बलको असहीको गरौँ साथीहरू है। ल हेर्न सक्नुहुन्छ तपाईँहरू, असहीको हेर्न सक्नुहुन्छ। साधारण समूह साधारण उपसमूहतर्फ सशस्त्र प्रहरी सहायक निरीक्षक पदको लागि, यो त सहायक निरीक्षक हो नि त, असहीको लागि सेम हो साथीहरू। असहीको लागि पनि के त भन्दाखेरि तपाईँहरू काठमाडौँमा हुनुहुन्छ भने हलचोक स्वयम्भू काठमाडौँमा गर्नुहोला। त्यसै गरी सशस्त्र प्रहरी बल नेपाल 1 नम्बर बराह बाहिनी मुख्यालय पकली सुनसरीमा, त्यसैगरी बर्दिवास महोत्तरीमा, पोखरा कास्की, चन्द्रौटा कपिलवस्तु मुख्यालय बाङमे सिमल काल सुर्खेत र वैद्यनाथ बाहिनी मुख्यालय अत्तरिया कैलाली एउटै हो। सशस्त्र प्रहरी बलको असै र इन्सपेक्टरको लागि त एउटै रहेछ साथीहरू है। अब हामी सशस्त्र प्रहरी जवानको लागि हेरौँ त साथीहरू, जवानमा पनि सेम नै होला सायद। जवानको लागि हेरौँ त हामीहरू यदि काठमाडौँमा हुनुहुन्छ भने सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय नै छ काठमाडौँमा, त्यहीँ भर्न सक्नुहुन्छ। त्यसको फोन नम्बर यहाँ दिएको छ, हेर्नुहोला साथीहरू, भिडियो पज गरेर हेर्नुहोला। त्यसपछि 1 नम्बर प्रदेशमा बराह बाहिनी मुख्यालय पकली सुनसरीमा भनेको छ। त्यसै गरी 2 नम्बरमा छिन्ना मस्ता बाहिनी मुख्यालय बर्दिवास महोत्तरीमा, 4मा रहेको छ। ओहो, यहाँ 3 नम्बरमा छैन कि क्या साथीहरू है, 4मा दिएको छ सिधै मुक्तिनाथ बाहिनी मुख्यालय बर्दिवास महोत्तरी। सबै साथीहरू सबैको एउटै हो है, अहिलेसम्म मैले देखेअनुसार सबैको एउटै नै रहेको छ। 7 नम्बरमा वैद्यनाथ बाहिनी मुख्यालय अत्तरिया कैलाली, सबैको एउटै नै छ साथीहरू है। बरु यहाँ 6 नम्बरमा हेर्नुहोस् त, सशस्त्र प्रहरी बल नेपाल सीमा सुरक्षा तालिम शिक्षालय बर्दघाट पश्चिम नवलपरासीमा छ साथीहरू है। त्यसपछि सशस्त्र प्रहरी बल नेपालको प्रहरी जवान तालिम शिक्षालय नौबस्ता बाँकेमा फर्म भर्न सक्नुहुन्छ। यहाँ फोन नम्बर दिएको छ। यदि तपाईँहरूलाई अझै पनि अप्ठ्यारो यो भिडियो हेरेर पनि बुझिएन भने तपाईँले यहाँ फोन नम्बर दिएको छ, यो फोन नम्बरमा तपाईँहरू एकचोटि टक्क फोन गरिहाल्नु साथीहरू है। अब घ नम्बरमा हेर्नुहोस् त, साधारण समूह साधारण उपसमूहतर्फ कहाँ छ? यसको एउटै ठाउँ मात्रै छ। फर्म भर्नको लागि तपाईँले परिचरमा विभिन्न जुन तहहरू छन्, परिचरमा जुन ठाउँमा भर्नको लागि चाहनुहुन्छ, जुनसुकै पदको लागि भर्दा पनि तपाईँले परिचरमा भर्दै हुनुहुन्छ भने तपाईँले यसको एउटै कार्यालय, मेन कार्यालय अर्थात् प्रधान कार्यालय स्वयम्भू काठमाडौँमा जानुपर्नेछ र फोन गर्नुहोला। अब साथीहरू हेरौँ 5 नम्बरमा है, यसमा चाहिँ तपाईँले विभिन्न पदको लागि के कति न्यूनतम योग्यता चाहिन्छ त? फर्म त भर्न चाहनुहुन्छ तर तपाईँ फर्म भर्न पाउनुहुन्छ या पाउनुहुन्न, यसको लागि मैले डिटेलमा भन्दैछु साथीहरू है। मैले फेरि पनि सुरुमा गरेँ निरीक्षक अर्थात् इन्सपेक्टरको लागि भन्दैछु है साथीहरू, यो इन्सपेक्टरको लागि हो। विज्ञापन प्रकाशित भएको मितिको दिन 21 वर्ष पुरा भई 25 वर्ष ननागेको हुनुपर्नेछ, 25 वर्ष ननागेको हुनुपर्नेछ। साथीहरू अब हामी 5 नम्बरतर्फ जाउँ। नियुक्ति हुनको लागि आवश्यक योग्यताहरू के कस्ता छन् त होइन त? मैले सुरुमा भने सशस्त्र प्रहरी निरीक्षक अथवा इन्सपेक्टरको लागि आवश्यक न्यूनतम योग्यताहरू के कस्तो छन् हेर्नु साथीहरू। विज्ञापन प्रकाशित भएको दिन अर्थात् 2078 भदौ 11 गते 21 वर्ष पुरा भई 25 वर्ष ननागेको हुनुपर्नेछ। यसको लागि कस्तो हो त भने यदि तपाईँहरू 2053 साल भदौ 12 गतेदेखि 2057 साल भदौ 10 गतेको बिचमा जन्मिनु भएको छ भने तपाईँले यो फर्म भर्न पाउनुहुनेछ साथीहरू। त्यसै गरी तपाईँले नेपाली नागरिकताको प्रमाणपत्र प्राप्त गरेको हुनुपर्नेछ र शैक्षिक योग्यता भनेको मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातक तह अथवा ब्याचलर पास गरेको हुनुपर्ने। पुरुषको लागि कम्तीमा 5 फिट 2 इन्च र महिलाको लागि कम्तीमा 5 फिट उचाइ भएको हुनुपर्नेछ। पुरुषको लागि उचाइ चाहिँ 5 फिट 2 इन्च चाहियो, महिलाको लागि चाहिँ 5 फिट चाहियो। त्यसै गरी तौलमा हेर्ने हो भने पुरुषको कम्तीमा 50 केजी तौल हुनुपर्ने र महिलाको लागि चाहिँ 42 केजी हुनुपर्नेछ साथीहरू। अर्को कुरा हेरौँ, छाती हेरौँ। पुरुषको हकमा छाती फुलाउँदा 31 इन्च र नफुलाउँदा 31 इन्च र फुलाउँदाखेरि चाहिँ 33 इन्च भएको हुनुपर्नेछ। महिलाको लागि चाहिँ छातीको आवश्यक नपर्ने। त्यसै गरी 7 नम्बरमा आँखा -2, आँखा -2 वा +2 भन्दा बढी कमजोर नभएको। त्यसै गरी प्रधान कार्यालयले तोकिएको स्वीकृत चिकित्सकबाट निरोगिताको प्रमाणपत्र प्राप्त भएको परीक्षाको क्रममा सञ्चालन हुने यो परीक्षापछि मात्रै हो साथीहरू। 9 नम्बर हेर्न सक्नुहुनेछ, आफूले अध्ययन गरेको शिक्षण संस्था र आफ्नो नातेदार बाहेकका अन्य दुईजना नेपाल सरकारको बहालवाला राजपत्राङ्कित अधिकृतबाट राम्रो चरित्रको सिफारिस पाएको। यदि तपाईँ इन्सपेक्टरमा फर्म भर्दै हुनुहुन्छ भने आफूले अध्ययन गरेको शिक्षण संस्था र आफ्नो नातेदार बाहेकका अन्य दुईजना नेपाल सरकारको बहालवाला राजपत्राङ्कित अधिकृतबाट राम्रो चरित्रको सिफारिस भएको हुनुपर्नेछ। तपाईँले तपाईँको गाउँघरमा कोही पनि यदि सरकारी तहमा अधिकृत लेभलमा जागिर खाँदै हुनुहुन्छ भने यो मान्छे ठिक छ, यसको चरित्र ठिक छ भन्नेको सिफारिस बनाएको हुनुपर्नेछ भनेको छ दुईजनाको। यो चाहिँ अलि अप्ठ्यारो कन्डिसन हो साथीहरू। त्यसै 10 नम्बरमा छ नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट सजाय नपाएको। त्यसै गरी दरखास्त दिँदाका बखत राजनीतिक दलको कुनै पनि राजनीतिक दलको सदस्य हुनु भएन, आतङ्ककारी सङ्गठनको सदस्य नरहेको। यहाँ तपाईँहरूले हेर्नुहोला साथीहरू, यहाँ धेरै कुरा दिएको छ, तपाईँहरूले भिडियो पज गरेर हेर्न सक्नुहुन्छ। बाँकी कुराहरू भनेको अब असैको लागि साथीहरू है, तपाईँहरूलाई म असैको देखाउँदैछु। असैमा के कति योग्यता पर्दछ। विज्ञापन प्रकाशित भएको दिन 18 वर्ष पुरा भई 23 वर्ष ननागेको हुनुपर्नेछ असैको लागि साथीहरू है। असैको लागि कति त 18 वर्ष पुरा भएको हुनुपर्ने र 23 वर्ष चाहिँ ननागेको हुनुपर्ने। मेरो 23 वर्ष नागिहाल्यो साथीहरू, 2 महिना क्रस भइहाल्यो, 55 3 महिना 22 गते थियो, अब चाहिँ नपाउने भए। अर्थात् तपाईँहरू यदि 2055 सालको वैशाख वा वैशाखसम्म जन्मिनु भएको छ भने तपाईँहरूले पाउन सक्नुहुनेछ। शैक्षिक योग्यता चाहिँ यसमा +2 पास गरेको हुनुपर्नेछ। अनि पुरुषको लागि उचाइ भनेको 5 फिट 2 इन्च, महिलाको लागि 5 फिट, त्यसै गरी तौल 50 केजी पुरुषको लागि, 42 केजी महिलाको लागि, छाती नफुलाउँदा 31 र फुलाउँदा 33 पुरुषको लागि, महिलाको लागि यो पर्दैन। आँखा पनि -2 वा +2 भन्दा बढी कमजोर नभएको। त्यसरी यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ सबै साथीहरू हेर्नुहोस् है। प्रधान कार्यालय तोकेको स्वीकृत चिकित्सकबाट निरोगिताको अर्थात् तपाईँ बिरामी अस्वस्थताको एउटा प्रमाणपत्र प्राप्त गर्नु पेस गर्नुहोला। त्यसरी यहाँ विभिन्न कुराहरू दिएको छ, तपाईँहरूले हेर्नुहोला साथीहरू है त। अब मैले तेस्रो नम्बर देखाएँ, तेस्रो नम्बरमा प्रहरी जवानको देखाएँ साथीहरू है, हेर्नुहोस् होला। यहाँ प्रहरी जवानको लागि के छ त भने विज्ञापन प्रकाशित भएको दिन 18 वर्ष पुरा भई 22 वर्ष ननागेको हुनुपर्नेछ। यदि तपाईँहरूले 18 वर्ष पुरा गरिसक्नु भएको छ र 22 वर्ष नाग्नु भएको छैन भने तपाईँले सशस्त्र प्रहरी जवानमा दिन सक्नुहुनेछ। मतलब 78बाट कति त भने 18, 2060 सालमा तपाईँको जन्म भएको छ भने तपाईँले दिन सक्नुहुनेछ साथीहरू है। सशस्त्र प्रहरी जवानमा 22 वर्ष ननागेको हुनुपर्नेछ। कम्तीमा 8 कक्षा उत्तीर्ण गरेको, 8 कक्षा उत्तीर्ण गरेको हुनुपर्नेछ। पुरुषको लागि कम्तीमा 5 फिट 2 इन्च र महिलाको लागि चाहिँ 5 फिट भएको हुनुपर्नेछ। अरू एउटा सबैको एउटै नै हो साथीहरू, यहाँ तपाईँहरूले हेर्न सक्नुहुनेछ। अब मैले सशस्त्र प्रहरीको परिचरको लागि गएँ। परिचरमा के पनि के हो त भने परिचरको लागि चाहिँ 18 वर्ष पुरा भई 25 वर्ष ननागेको भए तपाईँले यो परिचरमा देख्न सक्नुहुनेछ। र यसका लागि शैक्षिक योग्यता भनेको साधारण लेखपढ हो। अनि पुरुषको लागि भनेको 50 केजी तौल र महिलाको लागि 42 केजी, त्यसै गरी उचाइ चाहिँ 5 फिट र महिलाको लागि चाहिँ 4 फिट 10 इन्च भएको हुनुपर्नेछ। अरू सबै एउटै हो साथीहरू है, हेर्न सक्नुहोला। अब तपाईँहरूलाई म अर्को महत्त्वपूर्ण कुरा देखाउन गइरहेको छु साथीहरू। तपाईँले यो फर्म भर्दा कति पैसा लाग्दछ त है त साथीहरू, यो चाहिँ एकदमै महत्त्वपूर्ण तपाईँको लागि। तपाईँले कुन कुन तहमा फर्म भर्दाखेरि कति पैसा लाग्छ साथीहरू है। सशस्त्र प्रहरी निरीक्षक इन्सपेक्टरको लागि चाहिँ दरखास्त बुझाउँदा रु 1000 बुझाउनु पर्नेछ र साथै समावेशीतर्फ समेतको दरखास्त फारम बुझाउँदा थप समूहको लागि प्रति समूह परीक्षा दस्तुरको 20% रु 200 रकम बुझाउनु पर्नेछ। खुल्लाको लागि चाहिँ तपाईँले 1000 बुझाउँदा भइहाल्यो, 1000 लाग्ने भयो तपाईँले इन्सपेक्टरको लागि। र अन्य यदि तपाईँहरू मधेसी, दलित, जनजाति, आदिवासी र पिछडी क्षेत्र कुनै पनिमा भर्नुहुन्छ भने जतिमा भर्नुहुन्छ त्यति नै बढी लाग्छ। अर्थात् एउटामा भर्नुहुन्छ भने थप 200, दुईटामा भर्नुहुन्छ भने थप 400, यसरी लाग्नेछ साथीहरू। अब सुन्नुहोस्, असैको सशस्त्र प्रहरी सहायक निरीक्षकको लागि चाहिँ दरखास्त बुझाउँदा 300 रुपियाँ बुझाउनु पर्नेछ र समावेशीको लागि चाहिँ रु 60 एक्स्ट्रा लाग्नेछ। जवानमा चाहिँ दरखास्त बुझाउँदा 150 रुपियाँ लाग्नेछ र समावेशीतर्फ जति समावेशी भर्नुभयो त्यसमा 30 प्लस हुँदै जानेछ। र सशस्त्र प्रहरी परिचरको लागि चाहिँ जम्मा रुपियाँ 100 रुपियाँमा तपाईँले फर्म भर्न सक्नुहुनेछ र साथै जति समावेशितामा भर्नुहुन्छ थप 20 रुपियाँ दरखास्त प्लस हुनेछ। अब साथीहरू तपाईँहरूलाई एकदमै महत्त्वपूर्ण देखाउनेछु म। दरखास्त साथ विज्ञापनमा उल्लेख भएका अन्य कागजातहरू कुन कुन कागजात चाहिन्छन् त, तपाईँले फर्म भरिसकेपछि अन्य कुन कुन कागजात चाहिन्छन् तपाईँहरूले एकदमै क्रमबद्ध रूपमा हेर्नुहोला। सुरुमा नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि एक प्रति भनेको छ, एक प्रति नागरिकताको फोटोकपी, त्यसपछि 3 प्रति फोटो भर्खरै खिच्नुभएको पासपोर्ट साइजको 3 प्रति फोटो, त्यसपछि चाहिँ विज्ञापन भएको पदको लागि तोकिएको न्यूनतम शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि एक एक प्रति, मतलब परिचरमा फर्म भर्नु हुन्छ भने यो चाहिँदैन। जवानको लागि 8 कक्षा पास भएको फोटो, 8 कक्षा पास भएको मार्कसिट र सर्टिफिकेटको फोटोकपी, त्यसपछि असैको लागि +2 पास गरेको मार्कसिट र फोटोकपी र इन्सपेक्टरको लागि चाहिँ ब्याचलर पास गरेको फोटोकपी, प्रमाणपत्रको मार्कसिट अर्थात् ट्रान्सक्रिप्ट र सर्टिफिकेटको फोटोकपी तपाईहरुले पठाउनु पर्नेछ। त्यसपछि चाहिँ आदिवासी जनजातिका लागि अब यो बाँकी यो आदिवासी जनजाति, मधेसी, दलित, पिछडिएका क्षेत्र, यी अन्य जति पनि समावेशी तह छन् यसको लागि चाहिँ तपाईले कागजपत्रसँगै त्यो समावेशी तह तपाईले खुल्ने कागजपत्र चाहिँ आफ्नो गाउँठाउँबाट सिफारिस ल्याउनु पर्नेछ। अर्थात् तपाईँ आदिवासी जनजातिमा फर्म भर्न चाहनुहुन्छ भने आदिवासी जनजाति भएको सिफारिस, मधेसी हुनुहुन्छ भने मधेसीको सिफारिस, दलित हुनुहुन्छ भने दलितको सिफारिस, र पिछडिएको क्षेत्रबाट भनेको पिछडिएको क्षेत्र एकदमै महत्त्वपूर्ण छ हजुर है, यो हेर्नुहोला। पिछडिएको क्षेत्र भनेको के त भने तपाईँ यदि अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु र हुम्ला यी 9 जिल्लामा हुनुबाट तपाईँ दरखास्त दिँदै हुनुहुन्छ, अर्थात् तपाईँको नागरिकता यो ठाउँबाट बनेको छ भने तपाईँले पिछडिएको क्षेत्रमा दिन पाउनुहुनेछ। यसको लागि पनि के त भने पिछडिएको क्षेत्रको तपाईँले स्वीकृति ल्याउनु होला, अर्थात् सिफारिस ल्याउनु पर्नेछ। त्यसपछि परीक्षा अब कसरी हुनेछ त हेर्नुहोस् है साथीहरू, परीक्षा कसरी हुनेछ त भने परीक्षामा सुरुमा प्रारम्भिक शारीरिक परीक्षण हुनेछ, त्यसपछि शारीरिक सहिष्णुता परीक्षण हुनेछ, त्यसपछि विस्तृत स्वास्थ्य परीक्षण हुनेछ र घमा चाहिँ आइक्यू परीक्षा पूर्णाङ्क 50 साधारण समूहतर्फ सशस्त्र प्रहरी निरीक्षकको लागि मात्र लोकसेवाद्वारा लिन्छ। त्यसपछि घमा आइक्यू परीक्षा पूर्णाङ्क 50 को इन्सपेक्टरको लागि मात्र हुनेछ। र त्यसपछि अर्को के छ त भन्दाखेरि यहाँ दिएको नेपालीबाट 50, अङ्ग्रेजीबाट 50, सामान्य ज्ञानबाट 50, संविधान तथा कानुनबाट 50 र सेवा सम्बन्धीबाट 100 पूर्णाङ्कको तपाईँको यी विविध पक्षबाट इक्जाम हुनेछ। अर्को हेर्न सक्नुहुन्छ साथीहरू, त्यो भयो इन्सपेक्टरको लागि। अब असैमा के के हुन्छ त भन्दाखेरि नेपाली र अङ्ग्रेजीको 100 को लिखित परीक्षा हुनेछ, त्यसपछि सामान्य ज्ञान र आइक्यू 100 मार्क्सको हुनेछ, संविधान र सेवा सम्बन्धी 100 मार्क्सको हुनेछ। जवानको लागि नेपाली, अङ्ग्रेजी, गणित र सेवा सम्बन्धी सबै लगाएर जम्मा 100 पूर्णाङ्कको हुनेछ साथीहरू है। गुणमापक परीक्षामा चाहिँ सशस्त्र प्रहरी निरीक्षक पदको लागि मात्र हुनेछ, प्रयोगात्मक परीक्षा पनि सशस्त्र प्रहरी परिचरको लागि मात्र हुनेछ र विशेष स्वास्थ्य परीक्षण हुनेछ भने अन्त्यमा अन्तर्वार्ता हुनेछ। यहाँ पुनश्चमा दिएको छ साथीहरू, यो तपाईहरुले हेर्नुहोला यो कसरी हुने भन्ने कुरा हो, यो तपाईहरुले हेर्न सक्नुहुनेछ कसको लागि महत्त्वपूर्ण छ। भिडियो बज गरेर हेर्नुहोला। मैले अब अर्को कुरामा गएँ, म 9 नम्बरमा दिएको छ साथीहरू है। 9 नम्बरमा दरखास्त फारम सशस्त्र प्रहरी बल नेपालको वेबसाइट www.apf.gov.np बाट डाउनलोड गरेर वा फोटोकपी गरेर आवश्यक कागजपत्रहरू राखी आफूलाई पाएक पर्ने तोकिएको सशस्त्र प्रहरी बल नेपालको कार्यालयमा बुझाउन सकिनेछ। मैले अघि नै भनिसकेँ। म अहिले तपाईहरुलाई यसको यो फर्म पनि देखाउनेछु अथवा फर्मको नमुना पनि देखाउनेछु साथीहरू, कसरी डाउनलोड गर्ने भन्ने कुराहरूको लागि के त भने तपाईँले आफ्नो मोबाइलको क्रोम ब्राउजरमा गएर नेट अन गर्नुहोला र www.apf.gov.np मा जानुहोला र त्यसभित्र गइसकेपछि चाहिँ त्यहाँ सिलेबस भनेर दिएको छ, सिलेबस डाउनलोड गर्नुहोला र अर्को कुरा यो फर्म भनेर दिएको छ त्यो पनि डाउनलोड गर्न सक्नुहुनेछ। दरखास्त फारम पेश गर्दा सकल प्रमाणपत्रहरू साथमा ल्याउनु पर्नेछ भनेको छ, यो अघि नै मैले भनिसकेँ साथीहरू। अब विभिन्न जुन जुन पदमा फर्म भर्दै हुनुहुन्छ यसको पाठ्यक्रम चाहनुहुन्छ भने सशस्त्र पदको पाठ्यक्रम यसको वेबसाइट www.apf.gov.np मा उपलब्ध गराएको छ भनेको छ। साथीहरू, म तपाईँहरूलाई एउटा खुसीको खबर के सुनाउन चाहन्छु भने यदि तपाईँहरू जवानमा भर्दै हुनुहुन्छ, असैमा भर्दै हुनुहुन्छ र इन्सपेक्टरमा भर्दै हुनुहुन्छ भने त्यसको लागि आवश्यक कक्षाहरू मैले सके जति मोबाइलबाटै दिन सक्नेछु, अर्थात् मैले त्यो क्लासहरू पनि सुरु गर्दछु, त्यसको लागि पनि तपाईँले जोडिनु होला साथीहरू। म यसको पाठ्यक्रम अर्थात् सिलेबस अनि मोडेल क्वेसनहरू अनि सम्भावित प्रश्नहरू मैले आफूले जानेको कुरा तपाईँहरूलाई सिकाउन खोज्नेछु, तपाईँहरूले साथ दिनुहोला।